Shot. That's a beauty.
आसन्न एभरेस्ट प्रिमियर लिगमा ललितपुर प्याट्रियट्सले पहिलो जित हात पारेको छ। आज भएको खेलमा ललितपुरले चितवन टाइगर्सलाई 11 रनले पराजित गरेको हो। कीर्तिपुर स्थित टियु खेल मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 5 विकेटको क्षतिमा 143 रन बनाएको थियो। ललितपुरले 23 रन हुँदा पहिलो विकेट गुमाएको थियो भने 43 रन हुँदा दोस्रो विकेट गुमायो। उसका ओपनर जयकिशन कोल्सावाला 20 रनमा आउट भए भने कुशल भुर्तेल मात्र 3 रनमा पेभिलियन फर्किए। त्यसपछि गौरव तमोरले 30 रन बनाएर पेभिलियन फर्केपछि ललितपुरले 30 रनमा तेस्रो विकेट खेर फाल्यो। ललितपुरको स्कोर 111 हुँदा ललितपुरले चौथो विकेटका रूपमा सन्नी पटेललाई 19 रनमा गुमायो। त्यसपछि क्रिजमा आएका कप्तान ज्ञानेन्द्र मल्ल पनि 3 रनमा आउट भएपछि ललितपुरले 114 रनमा 5 विकेट खेर फाल्यो। अन्तिममा सन्दीप जोराले आक्रामक 25 तथा सोनु तामाङले 30 रन बनाए। बलिङतर्फ चितवन टाइगर्सका जर्ज कटले 2 विकेट लिए। जवाफमा चितवनले 20 ओभरमा 8 विकेट गुमाउँदा जम्मा 132 रन बनायो। 2 रन हुँदै पहिलो विकेट गुमाएको चितवनले 16 रन हुँदा दोस्रो विकेट गुमायो। ओपनर दिलीप नाथ र ब्याट्सम्यान पल स्टिलिङ मात्र 1-1 रनमा आउट भए भने अर्का विदेशी खेलाडी जोन सिम्पसन पनि 13 रनमा पेभिलियन फर्किए। टिम निकै दबावमा रहेको बेला कप्तान पृथु बास्कोटा र दिपेन्द्र सिंह ऐरीले चौथो विकेटका लागि 44 रनको साझेदारी गरेका थिए। तर पृथु 26 रनमा आउट भएपछि चितवनले 60 रनमा चौथो विकेट गुमायो। त्यसपछि चितवनको स्कोर 97 रन हुँदा पाँचौं विकेट गुम्यो। भीम सार्कीलाई सन्नी पटेलले 21 रनमा पेभिलियन फर्काए। लयमा खेलिरहेका दिपेन्द्र सिंह ऐरी 41 रनमा आउट हुँदा चितवनले 109 रनमा 6 विकेट खेर फाल्यो। त्यसपछि सबै ब्याट्सम्यान सस्तमै समेटिएपछि चितवन 11 रनले पराजित हुन पुग्यो। बलिङतर्फ सन्दीपले 3 विकेट लिए भने सन्नी पटेलले 2 विकेट हात पारे। यस्तै गौरव तमोर र ललित राजवंशीले 1-1 विकेट लिए।